हेलो, गुड मर्निङ। अहिले चाहिँ घडीमा 5:05 भइसक्यो। हामी चाहिँ अघि उठेर सबै सामान प्याक गरिसकेको छौँ। अब चाहिँ हाम्रो यात्रा धेरै लामो छ, तर अहिले नै खुट्टा दुखेर थकित भइसकेको अवस्था होइन। अब बिहानको घाम पनि आउँदैछ। सब भेडाहरू। हेलो गाइज, सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी मयुङमा छौँ। पछाडि देख्न सक्नुहुन्छ हिमाल, मक्कालुदेखि लिएर सबै यता पूर्वको सर्किट देखिरहेको छ। अनि हामी जाने चाहिँ उता हो, सिलेचुङ डाँडा। त्यो चाहिँ हाम्रो भोचुरको फर्स्ट हाइएस्ट पिक हो। अनि दोस्रोमा यहाँ साउने पर्छ, तेस्रोमा ट्याम्के पर्छ। अनि अहिले चाहिँ हामी बिहान उठेर यसो बिहानको घाम हेर्न आएको, तर ठ्याक्क डाँडाले छेकिदिँदैछ। घाम पनि मजाले आइसकेको छैन कि क्या हो, डाँडाले छेकेर देखेको छैन। सबै भेला भइसक्यौँ।
कुन हो त्यो हामी तिलिचो चाहिँ? होइन?
कति सानो बच्चा हो। बच्चा चाहिँ जेकै राम्रो है। गाइज, अहिले चाहिँ अब घामसाम पनि आइसक्यो। अब हाम्रो यात्रा सुरु सिलेचुङतिर।
बाफ्रे, के हो यो? What is this? Heaven हो, हेभेन। ल है गाइस, अहिले चाहिँ भ्यू देख्नु सक्नुहुन्छ, बबाल देखिरहेको छ ट्याक्कसँगले। यो भिरै भिर। अनि यता यता गएर बस्छौँ आज। अनि भोलिको टार्गेट चाहिँ ठ्याक्कै हाम्रो यो पोखरी यहाँ मुनि छ। यस्तो छ है गाइज हाम्रो भ्यूहरू। माथि हो साउने डाँडाको हाइट। सानो उकालो, हिँड न, हिँड हिँड, ठेल्लै होला फेरि अहिले लास्ट लास्ट होला। के छ दुई शब्द मिठो?
गलिरहेको छु।
गलिरहेको छु, तिन शब्द भयो, दुई शब्द।
गलियो।
ए।
हाम्रो डे 2। हिजोको हिँडाइले गर्दाखेरि थकान चाहिँ हामीलाई जोड्ने लाग्यो, तर पनि हामीले यस्तो ब्युटिफुल ब्युटिफुल नेचरहरू देख्नु पाउँदाखेरि हाम्रो यो थकानहरू सबै मरिसकेको छ। हामीलाई जागर चलिरहेछ। हामी हिँड्दैछौँ यसरी किर्किरी।
कस्तो स्टनिङ भ्यू हो, मजा आउँछ यार यस्तो बाटो हिँड्दा त। ओहो।
दुईटा टेकेर हिँड्नु त कस्तो आनन्द आउँदो रहेछ।
भयो ग्रिन। अब गाइस यो उकालो काट्नु पर्ने। हामी हिँडेको चाहिँ लगभग 2 घन्टा 17 मिनट भएछ। अब तल पुग्दा साह्रै पुग्न आँट्यौँ। अनि आज हामी अब ब्रेकफास्ट गर्छौँ, कफी चाउचाउ साउचाउ खान्छौँ, अनि त्यसपछि फेरि जान्छौँ। भ्यू चाहिँ बबाल छ। यहाँ तल गाउँ रहेछ, के गाउँ हो थाहा छैन। फाइनल्ली हामी के अरे बलौटे भन्ज्याङमा आयौँ। अब यहाँ चाहिँ हामी पानी छ अरे। अनि आजको नास्ता कफी सफी खान्छौँ। हामी चाहिँ अगाडि अगाडि आएको छौँ। अनि थोरै बस्ती पनि छ यहाँ, चुलो सुलो छ, मजाले खाना पकाएर खान सकिन्छ। टोइलेटको पनि व्यवस्था छ राम्रो। अब जाने भनेको यता उँभो उँभो। ल, हाम्रो चाहिँ खान्ते पिन्ते भएर अब लाग्यौँ।
यहाँ हाम्रो नयाँ ग्रुप आउनुभएको छ, माम पकाउँदै हुनुहुन्छ। यत्रो नानीहरू हिँड्दैछ। हेलो, के छ, के छ, के छ? हामी चाहिँ अहिले उकालो उकालो तिन चौथाइमा एक चौथाइ, एक चौथाइ, तिन चौथाइमा एक भागको आधी चाहिँ काट्यौँ। अब अझै उकालो छ, बबाल छ, मजा आइरहेछ। उता गाउँ उता पुगेको थिएँ, यता खोटाङ रहेछ, यता चाहिँ पुगेको थिएन। ऊ माथि साउने डाँडा माथि यहाँ रहेछ धोत्रे जस्तै बलौटे अरे। हेलो गाइज, अहिले चाहिँ हामी त्यो मेन ट्रेलको बाटो छोडेर अलिकति 15 मिनट जति माथि आएपछि त्यहाँबाट राइट लाग्ने ठाउँ छ, एउटा रुख छ पुरा सुकेको रुख साइड साइडमा, त्यहाँबाट बाटो छ। त्यहाँबाट चाहिँ 35-40 मिनट सर्टकट हुन्छ अरे। ए अब भ्यू नै हेर्ने हो भने माथिबाटै जाँदा हुन्छ। हामी चाहिँ अलिक चाँडो पुग्नु भएको कारणले अब गोठ पाइन्छ कि पाइँदैन भनेर राउधाममा त्यहाँ सर्टकट लिएको। र चाहिँ अब जङ्गलै जङ्गल हिँड्नुपर्छ। ठिक छ, यो पनि बाटो सजिलै छ, सानो छ है त। यो वनमा पाउने हो क्या। ल गाइस, किबी वनमा टन्नै फलेको रहेछ, झुप्पै झुप्पा छ। के हो भाइ, किन चुकेको? जहाँ तेरो घर नि उहीँ तल रहेछ त। एउटा कुकुरले पछाइरहेको छ हामीलाई चाहिँ। ल हिजो हल्का बिस्कुट सिस्कुट दिएको थियौँ, सोल्टी सँगसँगै हिँड्दैछ। के राखिदिएको अरे हामीले? प्याकुरे साल्पा जाने बाटो। के छ गाइजहरूको अवस्था? ए जुम्री मन्दुक ट्रेल साल्पा मयु डाँडा प्रोभिन्स गभर्मेन्ट।
तपाईँको यो त्यसमा ठिक्क छौँ क्या, तपाईँको रेसमा हामी ठिक्क हिँडिरहेको।
तेरो मैले नै हाल्ने छोडिदिएको अब। मे मे भेरी गुड। गाह्रो छ माथि माथिको जीवन। गोठमा बस्यो, गाईबस्तु चरायो, चौरी भेडा, बाह्रै मास चिसो। ल लौरे भिरमुनिको पानी चाहिँ यहाँ हो लास्ट। तपाईँहरू यहाँबाट थापेर लानु होला, यहाँ बस्ने ठाउँ पनि छ। ठेकी फल चाखेको अलिक कलिलो रहेछ। ठेकी फल उता किबी अब कार्तिकतिर पाक्छ अरे। यो चाहिँ अलिक च्याप च्याप भयो।
दुखेर के एकछिन रेस्ट गर्नु पाएन।
सिधै भिर देख्दो रहेछ। बाख्रै म्या म्या म्या, तेरो बच्चा खोजी हिँडेको।
हेलो, अहिले चाहिँ हामी हिँडेको 6 घन्टा 40 मिनट भइसक्यो। अब अहिले चाहिँ हामी लौरेको भिर भन्ने ठाउँ लगभग अब कति हो, कति त नभनौँ, जस पुग्नु आँट्यौँ जस्तै लाग्दैछ मलाई। वाकिङ जारी छ। हाम्रो चाहिँ अब सानो ब्रेक, चाउचाउ चिउरा ब्रेक, एकदम भोक लागेको अवस्था।
भयो, यही मात्र मोलौँ। इला।
अनि अब चाहिँ उकालो छ सुरु।
भजन मिठो कि भोक मिठो भन्छ नि, यहाँ भोक मिठो भइरहेको छ।
बोक्नु पर्यो, नफ्याल्ने गाइज। हाम्रो ट्रेल हो, यसलाई राम्रो बनाउनु पर्छ। डाँडा कट्नुपर्ने। हँ? के काटेको गाइज?
लाउरो।
लाउरो किन?
चढाउनलाई।
कहाँ?
माथि।
लामो रहेछ त।
लौरी भिर अरे, यो उकालो कट्नुपर्ने माथि माथि। हिँड लु, हिँड, हिँड, उठ। लौरे भिर, लौरो चढाउने ठाउँ। लौरे भिरमा लौरो चढाउनुको लागि हामी चाहिँ बाँसको लट्ठी बनाउँदैछौँ। लौरो तपाईँ चढाउने?
My all dreams come true.
ल। हाम्रो यहाँ चाहिँ थान। तिमीले भन्दा अगाडि देखेको हामीले।
तेरो साथी यहीँ थियो त, भनेको छोरा। फेरि होइन, होइन, गएँ।
चार पाउ। दमकमा त म्याराथन होला अब त। कुदेर पुरै रच्चा गरिदिइरहेको सुइँ एक सासमा।
पर आएर म त। अहिले चाहिँ हामी लौरेकै भिरकै बाटो हिँड्दैछौँ। यस्तो यस्तो छ, अलिक भिरालो भिरालो भिरै जस्तो रहेछ।
लेक लागे जस्तो छ बाटोलाई।
हिँड्दिनँ भनेको ठ्याक्कै यस्तो ठाउँमा आइपुग्यो।
जाँदिनँ। पछाडि चाहिँ कस्तो खतरा छ भ्यू, दामी।
म सुतिहालेँ, अब हिरो स्टाइलमा उठ्नु। आकाशै आइपुग्ने हामी त नि।
उकालो पछि अब चाहिँ हाम्रो यहाँ हो फेन्सिङ, अनि त्यहाँदेखि गोठतिर कता हो। हामी अहिले चाहिँ 3:48 भएछ, हामी हिँडेको 6 बजे। अहिले चाहिँ रावाधाप आइपुग्यौँ भनेपछि 4 जोड्यौँ, 4 4 8, 12 घन्टा, 12 घन्टा यताउता भइसकेछ हिँडेको। ठिकै छ, मजै भइरहेछ। ओह्रालो छ भन्छु। लौरे, यहीँ हो हाम्रो डेस्टिनेसन आजको, लौ रावाधाप। को भ्यू चाहिँ यस्तो छ। मा कसम, स्वर्गै आए जस्तो भयो यार। We are at Rawadhap. यस्तो बवाल, यस्तो बवाल, आम्मामा, भोचुरमा छ यस्तो ठाउँ? असम्भव। इट्स सम्भव। बाफरे। हेरेरै बस्छु होला हौ म त, कसम आम्मा। चाहिँ हामी गोठ हन्टिङमा भरे बस्नको लागि। यहाँ नि मान्छे बसिसकेको, धुवाँ उठ्दैछ त। ए, ठिकै छ त। अब यो यस्तै भयो। यो सामान ओगटिराखेको हामीले चाहिँ। मनिषाको साथीहरू तल छ, त्यहाँ पनि हेर्छ। स्टे गाइज यस्तो छ, एकदम 5 स्टार। यता बाख्रा बोकाहरू बान्ने, अनि यहाँभित्र छ चुलोहरू, अनि यहाँ चाहिँ गाईहरू बान्ने, त्यहाँ के के होला। कतिले यो चाहिँ भनेको लेकमा चाहिँ गोठ राख्छ, भेरी गोठ भनौँ न। अनि चौरीहरू सबै अब घाँसको सिजनमा उँभो उँभो ल्याउँछ। अनि अब जाडो सुरु भएपछि चाहिँ तल तल झार्छ। अब यो यता भेगको हो कि यताको भेगको हो? यता त घर छैन, यता चाहिँ हाम्रो, यता तल दोभाने के के पर्छ समथिङ, यतै मुनिको होला।
कसम भ्यू, हे तेरिका हो। यहाँ भोलि सबैजना साल्पा जानुहुने, बेलुकाको खानाको लागि व्यवस्था हुँदै हुन्छ। अहिले चाहिँ हामी चाहिँ दाउरा हन्टिङ। यसरी हान्ने, भेला पार्ने, लाने। अहिले चाहिँ हामी पानी भर्नु साथै चामल धुनु।
यस्तो घाँटीमा सल खै सल?
सल पनि त्यही छ।
यहाँबाट यस्तो लाउने चाहिँ भएन क्या मलाई।
पुरै उज्यालो देखिँदो रहेछ।
ल, भयो सिकुटी। ओके। अहिले चाहिँ हाम्रो माम पाक्दैछ। यता छ हाम्रो आमामा धुवाले यता। ल है गाइज, हाम्रो चाहिँ माम पाक्दैछ झ्याप्पसँगले। यस्तै छ बसाइ, आफ्नो पारामा सुके धारामा। यता अचार।
ओहो।
के पाक्दैछ त सेफ?
सुकुटी।
हामी के खाँदैछौँ? हाम्रो मेन्युमा, मेन मेन्युमा के छ मेन कोर्समा?
हाम्रो खाना, हाम्रो त्यो के अरे त्यो सिसान बानियाले भनेको चामल।
खै के चामल?
के चामल अरे आइसा? खुब भाइरल भएको थियो नि एउटा चामल।
ल, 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 त्यही हो, ब्राउन चामल।
अँ, त्यो चामल। अनि त्यसपछि हाम्रो सुकुटीको सुप।
हामीले खाएको है, राति 12 बजे राति।
चाउचाउको अचार।
ल, धन्यवाद।
लाइटै लाइटै। ए, भिडियो बनाएको हो?
ऊ यहाँ भिडियो त।
ए, बना।
हाम्रो चाहिँ अब यहाँ सुप पनि भइसक्यो, चटनी पनि भइसक्यो, चटर चटर। अब च्याप्प लाएर च्याप्प खाने।